आफ्नो दाइजोमा आएको फ्रिजमा राखेको पानी पनि खान नपाउने यो गर्मीमा।
फेरि राख्न त, फेरि चिसो भइहाल्छ त पानी।
अँ, राख्न साथ चिसो भइहाल्छ होला नि खुब कति न।
कस्तो कुरा गरेको होला है, जब पानी पिएको त नि हामीले के के नै ठुलै कुरा खाए जस्तो गर्थे।
हो त, मेरो हो नि त त्यो। अनि मैले चाहिँ खान नपाउने, आफूहरू चाहिँ मजाले बसेर खाने भयो। मेसिन त चलाइ पो रहेको रहेछ। कसले मेसिन चलाएको हो यहाँ अहिले?
मेरो लुगा धुन थियो, छोरालाई मेसिन हाल्दै भनेको।
आफ्नो दाइजोमा आएको मेसिन आफूलाई मन लागेर लुगा धुन नपाउने। के हेरेको कुरकुर्ती? मैले अहिलेदेखि भनिदिएको छु नि, फेरि मेरो सामान मलाई नसोधिकन युज गर्ने होइन नि।
कस्तो मेरो हो? यो घर सबैजनाको हो, अनि यहाँको सामान पनि सबैले युज गर्न पाउँछ। कति नै मेरो भनेर घमण्ड गर्छे।
गर्छु त घमण्ड, मेरो हो, म गर्छु घमण्ड। कति न कति आनन्द छ है, एकातिर छोरो एकातिर आमा, म चाहिँ कहाँ बस्ने अब?
होइन, त्यहाँ छ त, त्यहाँ बस न, नत्र भए यहाँ भुइँमा बसे नि भयो। कति कराइरहेको?
अँ, बस्छु नि भुइँमा। आफूहरू चाहिँ आनन्दले मेरो बाले दिएको दाइजोमा म मजाले लम्पसार पर्ने, म चाहिँ भुइँमा सुत्छु, मरे पनि सुत्दिनँ।
कति दाइजो दाइजो भन्छ चाहिँ।
गर्छु त, मेरो हो त, गर्छु त।
हिँड्नु आमा, जाम, यसको सोफामा बस्नु पर्दैन।
कति नु।
ए हेर्नु त आमा, त्यो हाम्रो पारीको जग्गा बेच्न पर्यो भनेर यसो घर जग्गावालालाई भनेको थिएँ, राम्रै पैसा दिन्छु भनेर आएको छन्, बेचिदिनु पर्छ क्या हो?
बेच्देऊ।
है?
बेच्देऊ हुन्छ।
के रे के रे के रे, जग्गा बेच्न लगाएको रे?
हो, बेच्न लागेको हो।
कसलाई सोधेर बेच्न लाग्नु भएको जग्गा?
आमा छोराको सल्लाह भएपछि अरू कसलाई भन्नु पर्यो?
ए, कसलाई सोध्नु पर्यो राजा? यो त आमा छोराको जग्गा होइन, यो त मेरो बाले मलाई दिनुभएको मेरो एकलौटी जग्गा हो यो, बुझ्नुभयो?
मेरो माइतीले दिए पनि त अब यो घरको भएन त अब।
हो त, कति मेरो मेरो भन्छ हँ जहिले पनि।
किनकि हजुरहरूले नि मलाई यस्तै सिकाउनु भएको छ।
कहिले सिकाएन हामीले तँलाई त्यस्तो?
हो बहिनी, त डराउनु पर्दैन कोहीसँग पनि, तेरो माइतीले तँलाई पुग्ने गरी सम्पत्ति दिएको छौँ।
हेर छोरी, हामीले दिएको सम्पत्ति तिम्रो एकलौटी पेवा हुन्छ, कसैलाई छुन नदेऊ। सबैलाई थर्काउने हैकम चलाउने गर है, मेरो सम्पत्ति हो भनेर।
हो आमा, हजुरहरूले जस्तो सोच्नु भएको छ म त्यस्तो छैन र पनि कहिले हुन्न पनि। एउटी आमाले नि दाइले नि आफ्नो बहिनीलाई त्यस्तो शिक्षा दिन्छन् भने म बुहारीले पनि त्यो सिक्न बाध्य हुँदो रहेछ आमा। मैले हजुरहरूलाई सबक सिकाउनको लागि अहिले यस्तो व्यवहार गरेको हो। मेरो यस्तो व्यवहारले हजुरहरूको कति मन दुख्यो होला, त्यसको लागि म माफी चाहन्छु। हजुरहरूलाई जस्तो परेको छ बहिनीको घर परिवारमा पनि त्यस्तै परेको छैन होला त। हजुर त यति पढे लेखेको बुझकी हुनुहुन्छ जस्तो लाग्थ्यो। यसरी माइतीको घमण्ड र सम्पत्तिले सम्बन्ध कति दिन टिक्छ र आफै भन्नु त।
हो आमा, यसले भनेको सही हो नि, हामीले बहिनीलाई गलत कुरा सिकाएछौँ। आजै बहिनीको घर जाउँ अनि बहिनीलाई अबदेखि यस्तो नगर है भनेर सिकाएर आउँ आमा।
हुन्छ बाबु, जाम हिँड।
अनि हामीलाई माफ गरिदेऊ ल, हामीलाई जस्तै बहिनीको परिवारमा पनि त्यस्तै त भएको होला नि।
हो बुहारी, हामीले सम्पत्तिको घमण्ड नगरियो। हिँड बाबु, जाम, बहिनीलाई सम्झाएर आऊँ।